Hello guys, welcome back to my channel. आज चाहिँ टक्क धरानको यो बस टर्मिनल घुम्दिउँ न भनेर म यहाँ आएको छु। हेरौँ यहाँभित्र के कस्तो छ, हजुरहरूलाई देखाउन चाहन्छु। Let's move guys. अलिक सञ्चालनमा आएको छैन, अलिक टाइम लाग्ला जस्तो छ गाइज। तर म चाहिँ यहाँ आएको थिइनँ। जस राम्रो बनाउनु भएको रहेछ धरानमा। यत्तिको चाहिँ चाहिन्छ एउटा बस टर्मिनल, खुल्ला ठाउँ। यहाँको सञ्चालनमा आएपछि चाहिँ माथि भान्चोकको चाहिँ अलिक खुल्ला खुल्ला हुने छ है गाइज। यस्तो छ। अब यो सञ्चालनमा आउनुको लागि चाहिँ अलिक लाग्छ होला टाइम। आएपछि चाहिँ माथि भान्चोक खासै जाम हुँदैन गाइज। यस्तो छ, यस्तो दामी बनाउनु भएको छ धरानको बस टर्मिनल।
बनाएको रहेछ, अब कहिले आउने हो सञ्चालनमा? के भएर अड्केको खोइ?
के भयो?
जाउँ न है, हेर्दै हेर्दै यताबाट जानुपर्छ ल।
ल, यहाँ चाहिँ टक्क बोट बिरुवाहरूको पनि रोप्नु भएको छ। यस्तो छ। यहाँ चाहिँ लाइटहरू पनि व्यवस्था छ, लाइटको पनि जडान गर्नुभएको रहेछ। त्यस ओभरअल मलाई चाहिँ बबालै लाग्यो यो धरानको बस टर्मिनल। यहाँ बस टर्मिनल सञ्चालन भएपछि माथि भान्चोकको अलिक जाम खासै हुँदैन है गाइज। यस्तो ठुलो ठाउँ छ, यस्तो बबाल छ। यहाँ चाहिँ टक्क टिकट काट्ने होला, काउन्टर होला यो गाइज। त्यस मलाई चाहिँ दामी लाग्यो गाइज। यहाँ बुद्ध सरसँग आज टक्क आज यहाँ बुद्ध सरसँग धरानको बस पार्क हामी चाहिँ अवलोकन गर्दैछौँ, के कस्तो छ धरानको नयाँ बस पार्क हेर्दैछौँ। यस एकदम खुल्ला छ है गाइज। गाडीहरू आउँदाखेरिको इन्ट्री पोइन्ट हो भने त्यो अघिको तलको चाहिँ तलबाट आउँदाको गाडीको इन्ट्री पोइन्ट। टक्कसँगले एसी पनि जडान छ यहाँ गाइज। यस्तो छ। जाउँ न त एकपल्ट अन्डरग्राउन्ड हेरिदिउँ।
छिर्नु चाहिँ मिल्दैन होला कि, बाहिरबाट हेरौँ न है।
ल, कस्तो के के रहेछ यहाँ, दामी रहेछ। यो चाहिँ टक्क तपाईँहरूले बस यहाँ आएर वेट गर्नु पनि सक्नुहुनेछ गाइज। यस्तो यात्रुहरूको लागि यस्तो सुविधा पनि यहाँ यो बस पार्कमा उपलब्ध छ है गाइज। आउने होइन त? बस पार्कमा चाहिँ अन्डरग्राउन्डको पनि व्यवस्था छ गाइज। यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ पनि रहेको छ बसहरू। अन्य ठुलो छ नि। यहाँ चाहिँ हाम्रो सानो क्रिकेट स्टेडियम पनि रहेको छ है गाइज। यहाँ हाम्रो देशको होनहार क्रिकेटरहरू यहाँ खेल्दै हुनुहुन्छ। हाम्रो रोहित पौडेलले यहाँ यस्तो यो चाहिँ ठुलो अक्षरमा धरान बस टर्मिनल भनेर यहाँ लेखिएको छ गाइज। र यहाँ चाहिँ बस टर्मिनलको अगाडि हल्का हाम्रो मिनी क्रिकेट स्टेडियम पनि रहेको छ गाइज। यहाँ हाम्रो रोहित पौडेलले बलिङ गर्दै हुनुहुन्छ। लामिछाने, आमा। सन्दीप लामिछाने is bowling. ब्रदरको नाम के हो?
मेरो प्रनिस।
प्रनिस, मेरो भ्लगमा स्वागत छ है गाइज। कतिको टार्गेट हो, कति कति ओभरको हो गाइजहरूको?
रमाइलोको लागि।
रमाइलो, ठिक छ। जिन्दगी नै रमाइलो होइन? जिन्दगीको यात्रा कहाँसम्म हो थाहा छैन, तर हामीले जहिले रमाइलो गरेर बाँच्नुपर्ने छ जिन्दगी। योपालि कसले जित्यो अरे एनपिएल? लुम्बिनी लायन्स। एक्सपेक्टेड थियो कि थिएन लुम्बिनीले जित्छ भनेर? थिएन है। अनि कसको को?
कालो ज्याकेट लाउने स्टेट लेभल
ल, मेरो भ्लगमा स्वागत छ।
National level.
What is your name भन त।
भाइ।
हेलो, मेरो नाम दिसी बस्नेत हो।
ए, क्रिकेट चाहिँ कहिलेदेखि खेल्न थाल्नु भएको तपाईँले? सानैदेखि। जस अहिले के कस्तो छ अब क्रिकेटको यो ग्रोथलाई कसरी लिनुभएको छ?
एकदम अब पोजिटिभ वेले नै लिएर छ अहिले। अब मेरो के जर्नी अब फेरि।
अरू भन्नुहोस् न।
स्ट्रगलबाट आएको हो क्या त्यसो भए।
र त होइन, फुटबल र अब क्रिकेट पहिले अब होइन फुटबल धेरै डेभलप भइसकेको थियो, तर अहिले फुटबलको होइन यो ओह्रालो हुनुमा के कस्तो लाग्छ तपाईँलाई? जस्तै क्रिकेटको ग्रोथ अब एकदमै हाई छ अहिले होइन, पारस खड्काज्यूले जहाँसम्म पुऱ्याउनु भएको छ, अब के भन्न चाहनुहुन्छ उहाँ पारस खड्काज्यूलाई?
उहाँलाई एकदम धन्यवाद भन्न चाहन्छु। अब क्रिकेटलाई उहाँसँग पुऱ्याइदिनु भएको छ। अहिले अब क्रिकेटको एकदम ग्रोथ भइरह नेपालमा, प्लेयरहरू पनि राम्रो राम्रो आइरहन्, एनपिएल पनि भइरह। यस नेपालमा अब क्रिकेटको राम्रै छ अहिले अब भविष्य।
र त अब फुटबल चाहिँ अलिक डेमोन्स्ट्रेटिङ नै छ होइन, जस क्रिकेटभन्दा फुटबल चाहिँ अगाडि डेभलप भए तापनि अहिले होइन के भएर जस्तो लाग्छ?
फुटबल चाहिँ अलिक अब खस्किँदै गएको, फुटबल पनि त्यस्तै हुनु पऱ्यो। अलिक फुटबलको अलिक हुन सकेको छैन।
के फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ र अरू सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ? फुटबल बिग्रिनुको कारण के हो? राम्रो मान्छेले होइन सम्हाल्नु नसकेको हो कि? जस्तै अब हाम्रो ए डिभिजन लिग नभएको 3 वर्ष भइसक्यो, 2-3 वर्ष प्लेयरहरू होइन विदेश गइराख्नु भएको छ, अस्ट्रेलिया होइन, आफ्नो खर्च जुटाउनको लागि के भन्न चाहनुहुन्छ एन्फाको यो?
त्यस्तै होला अब। हजुर हजुर हजुर। फुटबलको त मलाई त्यस्तो खासै थाहा भएन, म हेर्दिनँ फुटबल। यो दाइले हेर्नु फुटबल त।
मैले हेर्दिनँ अब फुटबल यति भने।
ल फुटबल, ल ब्रदरलाई, ब्रदरको नाम के हो? मेरो भ्लगमा सक।
मेरो एकरिस आचार्य। नमस्कार सबैजनालाई दर्शक महानमा।
ल के कस्तो लाग्छ तपाईँलाई यो फुटबल डेमोन्स्ट्रेटिङ हुनुको कारण र यो क्रिकेट ग्रोथलाई कसरी लिनुभएको छ?
हामी फुटबलको चाहिँ त्यस्तो नलेज भएन, तर क्रिकेटको जुन अहिले हाल विगतको 2-3 वर्षको जुन अवधिमा जुन ग्रोथ पाएको छ यो एनपिएलले गर्दाखेरि नेपाली प्लेयरहरूले नि राम्रो एक्सपोजर पाएको छ, त्यसले गर्दाखेरि अब इम्प्रुभ भइरहेछ। अब ओडिआईमा नि अलिकति इम्प्रुभमेन्ट ल्याउनु पऱ्यो, जस्तो टी20मा राम्रै खेल्न सकिरहेन अब हाम्रो खेलाडीहरूले, अब ओडिआईमा नि अलि राम्रै इम्प्रुभमेन्ट आयो भने चाहिँ अलि राम्रो हुन्छ। फुटबलको चाहिँ त्यस्तो साह्रो नलेज चाहिँ भएन।
होइन जस स्पोर्ट्स अब फुटबल क्रिकेट।
मैले सुनेअनुसार कता कता अब पोलिटिक्स नै छ अरे आन्तरिक भन्ने सुनेको, तर त्यो खासै आइडिया भएन त्यसको बारेमा।
ल ठिक छ, ल ल ब्रदरलाई thank you मेरो भ्लगमा आउनुले।
ल हस्, ल हस्।
थोरै फुटबल र क्रिकेटको बारेमा थोरै अन्तर्वार्ता लिएको थियौँ, गाइजहरूले एकदमै राम्रो रिभ्यू दिनुभयो। जस अहिलेको स्थिति हेर्दाखेरि फुटबल एकदमै डेमोन्स्ट्रेटिङ सिचुएसनमा रहेको छ र फुटबल नेपालबाट विलोप हुन हुन गइरहेको जस्तो मलाई फिल भइरहेको छ गाइज। किनभने हाम्रो जुन नेसनल लिग थियो, ए डिभिजन लिगमा पनि अहिले ए डिभिजन लिग नभएको पनि लगभग 900 दिनभन्दा बढी कटिसकेको छ। यो चाहिँ अब एन्फाको सम्पूर्ण यो पदाधिकारीहरूलाई म के भन्न चाहन्छु भने जति सक्दो चाँडो नेसनल लिग सञ्चालनमा ल्याउनु पनि म एनएनएस भ्लग मार्फत भन्न चाहन्छु। र यो चाहिँ रेडियो स्टेसन रहेको छ गाइज। बस टर्मिनललाई बाई बाई भन्दै घरतर्फ के कस्तो हुन्छ जाँदैछौँ है घरतर्फ। अब टक्क अलिकति फुटबलको चाहिँ अहिले मलाई एकदमै, म पनि फुटबल प्लेयरै हो, दयनीय अवस्था लागिरहेछ। क्रिकेटको ग्रोथ एकदमै हाई, त्यसमा चाहिँ हामीले फर्स्ट सर्वप्रथम त पारस खड्काज्यू र अन्य यो क्यानको मेम्बर्सहरूलाई म एकदमै एनएनएस भ्लग मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। र फुटबलमा पनि यस्तै पारस खड्का जस्तो एकजना होनार हाम्रो देशमा खाँचो छ। पारस खड्का जस्तो एकजना पदाधिकारी फुटबलमा आउनुभयो भने फुटबलको पनि एकदमै विकास हुन्छ जस्तो लागिरहेछ। जुन एनपिएल सिजन 2 एकदमै भव्य रूपमा समापन भयो र यसरी नै फुटबलको पनि यो ए डिभिजन लिग पनि चाँडोभन्दा चाँडो स्टार्ट होस् भन्न चाहन्छु। केटाकेटीहरू फुटबल खेल्दै रहेछ र यसो यो केटाकेटीहरूलाई पनि हल्का केही प्रश्न सोधिदिउँ न भनेर हामी चाहिँ एनएनएस भ्लगको प्रेजेन्टेटर सुदीप भुजेल उपस्थित भइसकेको छ धरान 8को यो बस टर्मिनलको पछाडिपट्टिको ग्राउन्डमा। यहाँ सानो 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 केटाकेटीहरू यहाँ बल खेल्दैछन्। ल कान्छालाई welcome back, welcome भन्न चाहन्छु मेरो ब्लगमा।
मेरो चाहिँ थग नम्बर 1 छ है भ्लग सबले होइन।
ल, मेरो एनएनएस ब्लग हो। ल, यहाँ कहिलेदेखि बल खेल्दैछौ?
पहिलादेखि खेलेको दाइ बलहरू चाहिँ।
तिम्रो नाम?
मेरो नाम प्रतीक।
ल, अहिले यो फुटबल र क्रिकेटमा कुन चुज गर्न चाहन्छौ?
अहिलेको लागि चाहिँ फिलहाल अहिले यसो हेर्दाखेरि चाहिँ नेपालबाट चाहिँ बेस्ट लागेको चाहिँ मलाई क्रिकेट हो, किनभने नेपालमा अपर्च्युनिटी पनि छ होइन, फुटबलमा चाहिँ अलिक छैन जस्तो लाग्छ मलाई चाहिँ। अब चाहिँ अहिले सानैदेखि फुटबल खेलेको भएर होला अहिले फुटबल खेल्न मन लाग्छ। सबले THAGA.1लाई फलो गर्नु पऱ्यो है त। ल त्यति भन्छ नि, दाइलाई पनि फलो गर्नु पऱ्यो।
ल, यो फुटबल, ल यो फुटबल डेमोन्स्ट्रेटिङ हुनुको कारण चाहिँ के जस्तो लाग्छ तिमीलाई? खराब हुनु भनेको हराउँदै जानु क्या, अब पहिलेको जस्तो लोकप्रिय छैन फुटबल।
हराउँदै जानुभन्दा पहिला जस्तो चाहिँ पहिला जस्तो पनि छैन।
पपुलर पपुलर।
अहिलेको प्रायः युवाहरू सबै ड्रग्समाहरू फसेका छन् होइन, कोही चाहिँ खेलकुद खेल्न मान्दैन, सबै अनलाइन गेम्सहरूमा चाहिँ भएर चाहिँ यो फुटबलहरू क्रिकेटहरू चाहिँ अलिक हराउँदै गएको छ। सबैजनालाई चाहिँ एउटा राम्रो चेतना छ, घरमा बसेर बिग्रेर हिँड्नुभन्दा बरु यहाँ एकचोटि खेल्न आउनु तपाईँको लागि हेल्थको लागि पनि राम्रो हुनेछ होइन, त्यति नै भन्न चाहन्छु म चाहिँ।
ल, अर्को भाइलाई मैले सोधेँ, भाइको नाम? आऊ ए भाइ, को को अलिक बोल्नु सक्छ? आऊ त ब्रदर, आऊ न छिटो यहाँ आऊ न, म केही सोध्छु।
दाइले क्वेसन सोध्नुहुन्छ अरे, तँलाई प्राइज पनि दिनुहुन्छ अरे।
ट्रेनिङ पनि हुन्छ यहाँ चाहिँ होइन, डट फट सबैजना ट्रेनिङ गर्दा पनि हुन्छ।
यता डट फट हानिरहेछ हेर।
भाइको नाम के हो? लजायो त हौ कान्छाहरू। ल तिमी नै बोल ल। ल, अब जस्तै अब यो क्रिकेट जस्तै ग्रोथ हुनुको लागि चाहिँ के कस्तो अब यो एन्फाले के कस्तो हरकत गर्नुपर्छ?
के कस्तो भन्दा पनि अब मेन गरी चाहिँ आफ्नो वडाहरूले चौरीहरू बनाइदिनु पऱ्यो, अनि बलहरू खेल्नको लागि चाहिँ सुविधाहरू दिनु पऱ्यो, स्पोन्सरहरू पनि गरिदिनु पऱ्यो।
हल्का स्पोन्सर हानिदिनु पऱ्यो
सबैजना हो त्यसरी नै प्रभावित हुन्छन् नि त। अनि त्यही भएर अलिक सानो सानो गेमहरू पनि टुर्नामेन्टहरू पनि बाल क्लबहरूले गर्नु पऱ्यो होइन। ग्राउन्डकै त्यो फुटसलको मात्र गर्न खोज्छन् सबैले, पैसा मात्र खान खोज्छन् धेरै जस्तो प्रायः चाहिँ ग्राउन्डकै भालो कप सप भयो होइन, गोल्ड कप सानो सानो कपहरू गराउँदा पनि हुन्छ, त्यसो भन्न चाहन्छु म होइन।
नेपालमा त्यही भएको छ।
अनि अरू भन्दाखेरि चाहिँ भ्रष्टाचार चाहिँ हट्नु पऱ्यो, किन भन्दाखेरि अस्ति त्यत्रो आन्दोलन भएको थियो होइन, जेनजीबाट भाटभटेनी जलो, सिंहदरबार जलो छ, सबै हाम्रो नेपालमा क्षति भइरहेको छ होइन।
दाइ। सबसे सुरुमा चाहिँ भ्रष्टाचार हट्नु पऱ्यो है फुटबलमा।
सबैजनालाई चाहिँ यति नै भन्छु होइन। यहाँ चाहिँ ट्रेनिङ पनि हुन्छ, यहाँ इन्जिनियर पनि हुन्छ, सबैजना हिमाली पनि हुन्छ, त्यहाँ हरियाली पनि हुन्छ, सबैजना खेल्नु चाहिँ पऱ्यो बल सल होइन। किन भन्दा घरमा बसेर पनि तपाईँहरूको केही ग्रोथ हुँदैन।
आर्टलाई चाहिँ हेर्नु पऱ्यो भन।
अनि मेन गरी चाहिँ हाम्रो यो धरान आठलाई चाहिँ हेर्नु पऱ्यो, यहाँ छैन क्या, चौरी नै छैन, यहाँ दाइ देखाइदिनु चौरी, चौरी यस्तो छ।
ल, चौरीको यस्तो बिजोग छ धरान आठको।
अनि
बल देखाइदे
यहाँ भाइहरू त बल त खेल्नु खोज्छन्, तर के गर्नु, हामीसँग पहिले धरानलाई मिनी ब्राजिल भनेर चिनिन्थ्यो, तर अहिले त्यो मिनी ब्राजिलको नाम त्यो कथामा मात्र सीमित छ।
दाइ।
र हाम्रो सानो केटाकेटीहरू अहिले यो फुटबलमा केही छैन।
सबै आफ्नो मान्छे छन् तान्छ फुटबलमा पनि।
मैले भर्खरै प्रश्न सोधेँ भाइलाई, फुटबलमा केही अपर्च्युनिटी छैन, जस्तै क्रिकेटभन्दा फुटबल धेरै अगाडि आए तापनि अहिले क्रिकेटले जुन जम्प मारेको छ त्यो चाहिँ एकदमै राम्रो छ।
ए यता लिन बल
र तपाईँलाई के लाग्छ, पारस खड्का जस्तै एउटा फुटबलमा पनि होइन जन्मियो भने के फुटबलको ग्रोथ हुन्छ कि हुँदैन?
एउटा हुनु राम्रो हुन्छ, अब हुन त हुन्छ। अब एकजना चाहिँ छ अब नेपालमा उयो फुटबलको किरण च्याम्जोङ भन्ने फुटबलर छ होइन। केटीहरूकोबाट नै प्रीति राई, साम्बाहरू भयो, उनीहरू चाहिँ मेरो फ्यानै हो, म चाहिँ उनीहरूको फ्यानै हो होइन। अनि मेन गरी चाहिँ यहाँ हाम्रो बस पार्क पनि चलेको छैन, यहाँ चाहिँ मान्छेहरू आइदिने होइन, रनिङ सनिङ गरिदिने, बस पार्क पनि नचलेको कारणले गर्दाखेरि पनि हो क्या।
दाइ। बस पार्क अलिक फन पार्क भएको छ त्यहाँ।
फन पार्क
बस पार्क पनि यहाँ मलाई फन पार्क जस्तो लागिरहेछ। जस भाइले राम्रो वचनहरू दिनुभयो, यो चाहिँ सम्बन्धित निकायलाई पुर्याउने म प्रयास गर्छु।
सबैजना
र धरानको मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छ खेलकुदको विषयमा?
खेलकुदको विषयमा चाहिँ होइन, उहाँले धेरै नै राम्रोहरू कामहरू गर्नुभएको छ, उद्योग धन्दाहरू खोल्नु भएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तर मेन गरी चाहिँ खेलकुदमा पनि यसो दिनु पऱ्यो। अहिलेको युवाहरू भनेको खेल्ने रमाउने उमेर हो होइन, अनि सानै उमेरमा चाहिँ सबैजना अहिले ड्रग्समा फसेर पनि त्यस्तो हुन्छ होइन। मेन गरी चाहिँ अन्त बोट बिरुवा त्यो
दाइ खालि बोट बिरुवामा मात्र नदिनु भन न, खालि ढुङ्गा उचाल्ने भ्याम्ले मात्र होइन, यहाँ फुटबलतिर नि हो।
अनि त्यो भनेपछि खासमा चाहिँ उयो के भन्छ त्यसलाई, श्रमदान पनि नभन्नुहोस्, श्रमदान गर्ने भने चौरी सोरी पनि यसो बनाइदिनु पऱ्यो। अनि यता मेन मेन बोर्डरतिर पनि पुलिसहरूलाई राख्नु पऱ्यो होइन, किन भन्दाखेरि ड्रग्सहरू धरानमा नआओस्। पहिला लाउरेको बस्ती भनेर चिनिने यो धरान अहिले ड्रग्सको बस्ती भनेर चाहिँ चिनिरहेको चाहिँ छ सबले।
गुड गुड भाइको जेस नलेज
अनि अरू चाहिँ अब के भन्छु भन्दाखेरि यहाँ यस्तो भाइहरूको पनि यसो अहिले अब हामी पो अलिक ठुलो भयौँ, अब यो पछिको स्टारहरू भनेको यही भाइहरू हो, चौरीमा खेल्ने यही भाइहरू हो।
जेस
यो भाइहरूको लागि भए पनि तपाईँहरूले चाहिँ यसो एउटा चौरी बल स्पोन्सर चाहिँ गरिदिनु पऱ्यो होइन। अनि अरू अनि भन्दाखेरि चाहिँ धरान 8मा चाहिँ धेरै नै सङ्कट छ, चौरी पनि छैन, खेल्ने प्लेयरहरू चाहिँ छ, राम्रो राम्रो प्लेयर छ, तर यहाँ ट्रेनिङ पनि पाएको छैन आधीले होइन। कति चाहिँ अब त्यो आउने बस्ने बल खेल्ने चुरोट खाने त्यस्तो मात्र हुन्छ, त्यस्तो पनि नगरिदिनु होला होइन। बल स्पोन्सरहरू गरेर सबैजना खेलकुदमा अगाडि बढाउनु हुन्छ। अनि ट्रेनरको पनि आवश्यकता छ होइन, ट्रेनर पनि धेरै छैनन्, एक दुईजना दाइहरू हुनुहुन्छ, ट्रेनरहरू धेरै भए चाहिँ अलिक राम्रो हुन्थ्यो भन्न चाहन्छु म।
सम्बन्धित निकायमा जानै पर्ने जस्तो लाग्छ, किनभने धरान भनेको पहिले फुटबलको सहर भनेर चिनिए तापनि अहिले चाहिँ अलिक यो चौरीहरू अलिक नभएर अलिकति दयनीय अवस्थामा पुगेको छ र अन्य भाइहरू एकदमै फुटबलमा सानैदेखि रुचि राख्नुभएको छ र यहाँ वार्ड अध्यक्षहरूले पनि यसो केटाकेटीलाई बल पनि मैले दयनीय अवस्था जस्तो देखिरहेको छु, बलहरू उपलब्ध गराइदिनु हुन पनि म मेरो भ्लग मार्फत भन्न चाहन्छु र सम्पूर्णलाई राम्रो खेल्नु है गाइज।
हुन्छ।
ल, मेरो भ्लग सबैले सब्सक्राइब गरिदिनु।
दाइको नाम भनिदिनु न।
होइन, अरू साथीहरूलाई पनि बरु सोसियल मिडियामा धेरै एक्टिभ नहुनु भन्नु होइन, यसो फिल्डमा आएर खेल्नु होइन, त्यस्तै छ अब। ल ल, बाई बाई गाइज।
दाइ एकैछिन पर्खिनु पर्यो, म पनि भ्लग बनाइहाल्छु ल।
ल ल
ओ सुभाष दाइ बोल्ने
भिडियो बनाउनुहुन्छ कि पर्खिनु है।
ल, एकछिन भाइको पनि गरिदिउँ न त।
आयो ल, मेरो पनि भ्लग आइदियो।
गाइज, म चाहिँ टक्क यहाँ केटाकेटीसँग एकछिन हल्का फुटबल र स्पोर्ट्स रिलेटेड कुरा भयो। अब चाहिँ हामी जाँदैछौँ घरतर्फ अनि मेरो भ्लगको पनि इन्डिङ हुनेछ गाइज। यो छोटो भ्लग थियो आजको, जस धरानमा केटाकेटीहरू के गर्दैछन् र विशेष हामी यहाँ बस पार्कमा के कस्तो सिचुएसन छ भनेर हेर्न आएको थियौँ, तर हामीले क्रिकेट प्लेयरहरूसँग पनि हल्का छलफल गऱ्यौँ र अहिले यहाँ फुटबल भाइहरूको पनि एकदमै फुटबलमा नलेज राम्रो रहेछ। तर त्यही हो, नेपालको अलिक चौरीदेखि लिएर बलहरू स्पोन्सरसिप अलिक छैन नेपालमा, जस सम्बन्धित निकायलाई ध्यान जाओस्, किनभने यो केटाकेटी भनेको त हाम्रो गहना हो, उनीहरू नै हो पछिको भविष्यको कर्णधार, उनीहरू देश हाँक्नु पनि सक्ने स्थिति हुन्छ। त्यही भएर उहाँहरूलाई फुटबल किट्सहरू ट्रेनिङ भयो यस्तोहरू उपलब्ध गराइदिनु हुन यो सम्पूर्ण वाडाको वाडा अध्यक्षहरूलाई पनि म मेरो एनएनएस भ्लग मार्फत विनम्र अनुरोध गर्न चाहन्छु। गाइज, म चाहिँ टक्क घर आइसकेको छु। अब चाहिँ खानासाना खाएर टक्क मेरो भ्लगको पनि इन्डिङ हुनेछ। जस आजको भ्लग चाहिँ बबाले भयो, बस पार्कको अवलोकन गरियो र भाइहरूसँग स्पोर्ट्स रिलेटेड क्वेसनहरू यसो रिभ्यू गरियो। जस भाइहरूको पनि फुटबल नलेज एकदमै राम्रो रहेछ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला है गाइज। सकेको छ लङ टाइम पछि फुपूको हातबाट खाना खाएको। यहाँ बोजू हुनुहुन्छ। ल, मैले अब लिएँ है खाना गाइज।
अन्त हगिन्छ नि त।
तातो अब लोकल कुखुराको सुपसँग खाने हो है गाइज। यहाँ काकाले खाँदै हुनुहुन्छ। बोजू, अनि हात्तीसँग कस्तो हुँदैछ हौ?
ए हात्तीसँग कस्तो हुनु, दर्शन गर फर्क्यो गयो सुत्यो नि।
डर लागेको छैन? आज के आउँछ कि आउँदैन हात्ती?
खोइ अब म भगवान् है।
आज हिजो यहाँ धरान 8मा चाहिँ हात्तीको एकदम आतङ्क रहेछ। आज 3 दिन आइसकेको रहेछ। अब आज हेरौँ कन्टेन्ट हुन्छ कि हुँदैन। हात्ती आयो भने भ्लग त हल्का बनाउने हो गाइज।
यसो भन्दै थियो, अब खोइ अब अलिक अलिक चलो भने अब दिन खाने।
ल गाइज, आफ्टर इटिङ नै अब चाहिँ सुत्ने टाइम पनि भइसकेको छ र सम्पूर्ण भ्युअर्सलाई अर्को भिडियो नआइन्जेलसम्म सुस्वास्थ्य कामना गर्दै एनएनएस भ्लग पनि बिदा माग्न।
ल ल उहीँ छ अरे, अब आउँछ।
Bye bye guys, see you soon.
अँ।